पैसा हो नि। घमण्ड यदि सिर्जना केले गर्छ? पैसाले गर्छ। घमण्डको सिर्जना, क्रोधको सिर्जना केले गर्छ? त्यही पैसाले गर्छ। हेर्नु, पैसा भनेको के हो? विषालु हो, हैन? विषालु हो नि। पैसा यदि हुन्थेन भने यहाँ दुःख आउँथ्यो होला? छिमेकी छिमेकी बीच लडाइँ हुन्थ्यो होला यदि पैसा हुन्थेन भने? दाजुभाइ बीच मारकाट हुन्थ्यो होला? यो पैसा कति विषालु रहेछ त। त्यही भएर कविवरहरूले व्याख्या गरेका छन् के हेर्नु, विधाताले कहिले किन कसरी कस्तो कुदिनमा विषालु पैसाको अभिरुचि वृथा मर्त्य मनमा भर्यो होला कोला हलकलहको जागृत गरी बन्यो जसले गर्दा मनुज बिचरो दानव सरी। अब मान्छे मान्छे नभएर दानव बनायो केले? पैसाले। त्यही भएर पैसा सबैभन्दा ठुलो कुरा होइन, यो बुझ्नु पर्यो। यो पैसाले त के गरिदिन्छ थाहा छ नि? क्षमा, मैत्री, माया, प्रणय, करुणा, शान्ति, सुचिता। यो पैसाले के गरिदियो? क्षमा पनि हराएर गयो, हेर्नु। माया पनि यो पैसाले नाश गरिदियो, प्रणय, करुणा, शान्ति सबै नाश भइसक्यो। हेर्नु, सबै स्वाहा पारी पल पल बढाई विषमता। मात्र के सिर्जना गर्यो यसले? विष मात्रै पैदा गर्न थाल्यो। हेर्नु, पियारो यही पैसा अति कठिन हालाहलमय बने संसारैको पछि सहज गर्ला के विलय। यही पैसाका कारणले आज जगत के बनेको छ? द्वन्द्वमा फसेको छ। यसैको कारणले होइन? अहिले अन्तर्राष्ट्रिय मुलुकमा हेरौँ त कति द्वन्द्व छ, गोला बारुदहरू बर्सिएको छ, कति मान्छेको नाश भएको छ, कति जीव जन्तुहरूको मृत्युवरण भएको छ। के को कारणले? विश्वास नहुनाको कारणले अनि पैसालाई सबैभन्दा ठुलो मान्नाको कारणले। पैसा नभए जीवन चल्दैन, पैसालाई धेरै महत्त्व दियो भने जीवन बर्बाद गरिदिन्छ। त्यही भएर जगतमा रहेर जीवात्माले के गर्नु? पैसा नै ठुलो कुरा होइन, पैसाभन्दा सबैभन्दा ठुलो भनेको मन हो, यो बुझ्नु। हिजो हाम्रा पिता पुर्खामा पैसा थिएन त, हिजो हाम्रा पिता पुर्खामा पैसा थिएन नि। हेर्नु, शरीरमा फाटेको लुगा लगाउँथे। हिजो हाम्रा पिता पुर्खाले शरीरमा मैलो कपडा लगाएर हिँड्थे, तर पनि आफ्ना सन्तानलाई दुई छाक भोजन दिलाएकै थिए। उनीहरूसित धनराशि थिएन, तर मन कस्तो थियो? सफा थियो, सुन्दर थियो। हामीले सुन्यौँ नि, बहुमूल्य सामान यहाँ राखेर गाउँभरि घुमेर आयो भने यो उठाउँथेन कसैले। अब अहिले के बनिदियो? दिनदिनै घरमा चोरी बढ्दैछ। केले बनाइदियो त? यही पैसाको कारणले, यही कपटको कारणले। भलै त्यति बेलामा धन थिएन, सम्पत्ति थिएन, वैभव थिएन, दुई छाक खानको लागि गाह्रो थियो पिता पुर्खालाई, तर पनि समाजको धर्म व्यतीत गरेकै थिए, परिवारलाई पाल्ने काम गरेकै थिए, अनि त्यति गरेर पनि आफ्ना सन्तानलाई पढाएकै थिए। पढाएको थिएनन् र? पढाएकै थिए। अब अहिले हजुर हामीले के पायौँ? दुःख पायौँ, कष्ट पायौँ, यातना पायौँ। हजुर हामीले पैसा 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 भन्दा भन्दै आज हाम्रो समाज पनि बिग्रियो, परिवार पनि सबै खतम भए। अब हुँदा हुँदै देश नै सकिन थाल्यो, हैन? किनकि हजुर हामी धेरै अगाडि बढ्यौँ अरे के। हेर्नु, अघि मैले भने नि, हिजो पिता पुर्खाले घरभित्र भोजन गर्थे अनि शौचालय बाहिर बनाउँथे। अहिले हजुर हामीले के गर्न थाल्यौँ? भोजन बाहिर गरेर आउन थाल्यौँ, शौचालय घरभित्र बनाउन थाल्यौँ। अनि हाम्रो घर कसरी शुद्ध भयो?
हिजो मन्दिर जाँदाखेरि आस्थाले जान्थ्यौँ, आज सेल्फी खिच्न जान्छौँ। मन्दिर किन जान्छौँ? फोटो खिच्न, रमाइलो गर्न, नाच्नको लागि। हामीलाई देखाउनु छ नि त अहिले त टिकटक होइन, भाइबर के के हो के के। अहिले हामीलाई सेल्फी चाहिएको छ, मनोरञ्जन चाहिएको छ। अहिले ईश्वरको आस्था हजुर हामीलाई पटक्कै छैन। हिजो ज्ञानी व्यक्ति, विद्वान व्यक्तिहरूलाई सबैले मान्थे। अहिले नपढेका व्यक्तिहरू नेता बने, पढेका ज्ञानी र विद्वानहरू नोकर बने। उल्टो भयो कि भएन? अनि छोराछोरीहरू जति कहाँ गए? विदेश गए। अनि बा आमा कहाँ गए? वृद्धाश्रममा पुगे। हिजो छोराछोरी घरमा रहँदासम्म बाबा आमा पनि घरमै रहन्थे। अब छोराछोरी विदेश हुने, बा आमा वृद्धाश्रमतिर लागे। हिजो छोराछोरी रहँदासम्म घर परिपूर्ण थियो, भरिपूर्ण थियो, केही प्रकारको दुःख थिएन, पीडा थिएन। अहिले घर जति सबै खाली बन्न पुग्यो। खाली बन्न पुगेन? घर खाली भइदियो। हेर्नु अब के गर्ने त्यो धन सम्पत्ति? अब छोराछोरी कहिले आउने? बाबा आमा मरे अरे भनेर खबर सुनेपछि आउँछन्।
कोही आउँछन्, कोही आउँदैन।
आइहाले भने अब कोही आउन त पक्कै आउँछन्। हेर्नु के अब बाबाआमा मरे भनेपछि सम्पत्ति हेर्न पनि त आउनु पर्यो। सम्पत्ति हेर्नका लागि आए, भएका जति बेचबाच बनाए अनि फेरि गए, सकियो। त्यही भएर अहिले अत्यन्त हामी धेरै अगाडि बढेका छौँ। अगाडि बढे हो नि यो। त्यही भएर दुःखी भयो, त्यही भएर अशान्ति प्राप्त भयो, त्यही भएर हजुर हामीमा शान्ति प्राप्त हुन आएन। हिजो हाम्रा पिता पुर्खाले कुकुरलाई बाहिर बान्थे, बाहिर बान्थे नि, एउटा खोर बनाइदिन्थे, बाहिर बान्थे। उनलाई भोजन चाहियो भने भोजन लगेर दिन्थे, रोग लाग्यो भने डाक्टर ल्याएर उपचार पनि गराउँथे, कुकुरको राम्रो स्याहार गर्थे। अब हिजो पिता पुर्खाले बाहिर स्याहार स्याहारका साथमा खोर बनाएर राखेको कुकुरलाई अब अहिले हजुर हामीले के गर्न थाल्यौँ? घरका गल्ली गल्लीमा दौडाउन थाल्यौँ। अब अहिले घरभित्रै राख्न थाल्यौँ है। अनि घरको मालिकसित नै, घरको मालिकसित के कुकुरसित मालिक सुत्न थाल्यो। अनि हामी अशान्ति, हामीलाई अशान्ति नआए कसलाई आउने? हामीलाई दुःख नआए कसलाई आउने अब? किनकि यस्ता प्रकारले हजुर हामीले मोक्ष पाउन सक्दैनौँ। मोक्ष प्राप्त गर्नको लागि अत्यन्त सात्विक।